दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा अरिष्ट योग अन्तर्गत सूर्यको कारणबाट कुनै पनि जातकको कुण्डलीमा सूर्य बसेको कारणबाट के कस्तो अरिष्ट हुन्छ, कसलाई नराम्रो हुन्छ भन्ने सन्दर्भमा यो अरिष्ट योगको अन्तिम एपिसोड, छैटौँ एपिसोड लिएर उपस्थित भएको छु। सूर्य भनेको दिनमणि दिनका राजा हुन्, सूर्य भनेका पिता हुन्। त्यसकारणले कुनै पनि जातकको सूर्यको अवस्था हेरेर त्यस्ता जातकको पिताको अवस्था के छ र पितालाई कस्तो किसिमको राम्रो अथवा नराम्रो के हुन्छ भन्ने विषयमा हामीले जानकारी गराउन सक्दछौँ है। त्यसै कारणले यो सूर्य कहाँ बसेको छ, सूर्य बसेको स्थानबाट ग्रहहरू के हिसाबले बसेका छन्, तिनको गोचर के भएको छ भनेर हामीले पितालाई कस्तो हुन्छ भनेर अनुमान लगाउन सक्छौँ अथवा भन्न सक्दछौँ। भावकुतूहलम द्वितीय अध्यायको प्रथम श्लोकमा भनिएको छ, आदित्या दशमे पाप पीडितो दशमाधिप तदा पितुर्महाकष्टम निधनम व्यतिकीर्तितम भनेर भनिएको छ। हगि कुण्डलीमा, जन्म कुण्डलीमा अथवा जन्म कुण्डलीको लग्नमा, लग्न कुण्डलीमा है सूर्य बसेको स्थानबाट दशम स्थानमा पाप ग्रहहरू रहेछन् भने, पाप ग्रहहरू भनेको के त भन्दाखेरि कृष्ण पक्षको चन्द्रमा, मङ्गल र शनि। हुन त सूर्य पनि पाप ग्रह हो, तर अहिले सूर्यको गणना किन गरिँदैन भन्दा सूर्यकै विषयमा हेरिरहेको हुनाले कृष्ण पक्षको चन्द्रमा, मङ्गल र शनि ग्रहलाई पाप ग्रह भनेर भनिन्छ हैन। यदि यस्ता पाप ग्रहहरू सूर्य बसेको स्थानबाट दशम स्थानमा छन् भने र दशम स्थान सूर्यबाट गन्दै जाँदा दशम स्थान कुन राशि पर्दछ र त्यो राशिको स्वामी हो, दशमाधिप भनेको दशम भावको स्वामी भनेको होइन। सूर्य बसेको ठाउँबाट दशम स्थानमा पुग्दाखेरि त्यस स्थानमा कुन राशि छ र त्यो राशिको स्वामी जस्तो चाहिँ राशि छ हैन, कन्या राशि छ भने त्यसको स्वामी के हुन्छ त भन्दाखेरि कन्या राशिको स्वामी बुध हुन्छन् हैन। अब बुध चाहिँ नराम्रो रहेछन् भने, बुध पीडित रहेछन् भनेदेखि के भयो त भन्दाखेरि त्यस्तो अवस्थामा सूर्यबाट दशौं स्थानमा पाप ग्रह भएमा अथवा दशौं स्थानका स्वामी पीडित भएमा त्यस्ता जातकको पिताको नराम्रो हुन्छ र पिताको मृत्युसम्म हुन्छ भनेर भनिएको छ। र यसबाट तपाईहरूले पनि र सम्पूर्ण दर्शकवृन्दहरूले पनि के यो अरिष्ट योग सम्बन्धी, सामान्यतया बालारिष्ट योग भन्छन् हैन, बालारिष्ट योग मात्रै भनेको बालकलाई मात्रै होला भन्ने हुन्छ भनेदेखि यो जातकको अरिष्ट योगको विषयमा चाहिँ सातवटै ग्रहहरूको अवस्थितिको बारेमा बताइसकेँ र अब आउने एपिसोडमा अझै नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछु र यहाँहरूको दिन, यहाँहरूको समय शुभ रहोस्। नमस्कार।